नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संविधान सभाबाट नयाँ संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गरिन्छ। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। नेपालको संविधान 2072मा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। संविधान सभाबाट संविधान जारी भएको बुधबार 8 वर्ष पूरा भएको छ। तर संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण सबै कानुन अझै निर्माण हुन सकिरहेका छैनन्। विशेष गरी संविधानले अँगालेको संघीयता कार्यान्वयन सम्बन्धी कानुन लामो समयसम्म निर्माण नहुँदा व्यवस्थाप्रति नै नागरिकका गुनासा बढेका छन्। संसद सत्ता राजनीतिको दाउपेच गर्ने थलो हुँदा कानुन निर्माण ओझेलमा पर्ने गरेका छन्। सरकारी तथ्याङ्क अनुसार संविधान निर्माणपछि 191वटा ऐन निर्माण भएका छन्। यसमा केही नेपाल ऐनलाई संशोधनबाट संविधान अनुकूल बनाइएको छ। संघीय निजामती, संघीय शिक्षा लगायत महत्त्वपूर्ण विधेयक संसदमा पेश गर्ने तयारी छ। संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानुन निर्माणको प्रक्रियामा छन्। कार्यकाल सकिँदा निष्क्रिय भएका विधेयकलाई पुनः संसदमा पेश गर्न गृह कार्य भइरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पुगेको छ। विक्रमसम्म 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान 2072लाई जारी गरेका थिए। त्यसपछि हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाउँदै आइएको छ। बुधबार 8 वर्ष पुगेको अवसरमा काठमाडौँको टुडीखेलमा भव्य समारोहका बीच संविधान दिवस मनाइएको छ।
नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पुगेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट नयाँ संविधान जारी भएको थियो। पहिलो संविधान सभा संविधान बनाउन असफल भएपछि दोस्रो संविधान सभाले संघीयता सहितको संविधान जारी गरेको थियो। त्यसपछि हरेक वर्ष असोज 3 गतेलाई संविधान दिवसको रूपमा मनाइन्छ। बुधबार 8औं संविधान दिवसको अवसरमा काठमाडौँ टुडीखेलमा भव्य समारोहको आयोजना गरिएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेलसिना, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा निकायका प्रमुख लगायत सहभागी थिए। समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टुकुडीले मार्च पास गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका कारण कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको तर्फबाट संविधान दिवसको समारोहलाई सम्बोधन गरेका थिए। त्यसक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी, अशिक्षा र पछौटेपनाबाट मुक्त गर्दै समतामूलक समाजको सिर्जना गर्नु सबैको साझा दायित्व भएको बताए।
सबै प्रकारका विभेद, शोषण र उत्पीडनको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्ने परिकल्पना समेत हामीले गरेका छौँ। यस सन्दर्भमा लोकतन्त्र, सुशासन, दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो।
संविधान दिवसका अवसरमा मंगलबार प्रदेश र स्थानीय सरकारहरूले पनि विभिन्न कार्यक्रम गरेका छन्। विगत जस्तै यस वर्ष पनि असोज 1 गतेदेखि नै संविधान जारी भएको अवसरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, नयाँ संविधान जारी भएको 8 वर्ष पुगेको छ, तर संविधान जारी भएको एक दशक नहुँदै संविधानप्रतिको असन्तुष्टि तुलिँदैछ। खास गरी संघीयता र धर्मनिरपेक्षताको बारे बहस उत्कर्षमा छ। प्रदेश सरकारहरूका कामप्रतिको असन्तुष्टिले संविधानप्रति नै गलत धारणा निर्माण हुन थालेको विश्लेषण भइरहेको भए पनि दलका शीर्ष नेताहरूले भने संविधान संशोधन गर्ने एजेन्डामा छलफल गर्ने समय नभइसकेको बताएका छन्।
नेपालमा संविधान जारी भएको 8 वर्ष पुगेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन गर्ने बेला नभएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको सम्झनामा मंगलबार एमाले पार्टी कार्यालयमा गरिएको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले अब संविधान संशोधन गर्दा विचार पुर्याएर मात्र गर्नुपर्ने बताएका हुन्। यसअघि तत्कालीन आवश्यकता पूरा गर्न दुई पटक संविधान संशोधन गरिएको भन्दै ओलीले अब संविधान संशोधन गर्दा अलिकति बढी तत्काल चाहिएको विषयमा मात्र होइन, केही विषयमा राम्रै छलफल गरेर संशोधन गर्नुपर्ने बताए।
र जुन संविधान बनाउँदा संविधान बनाउने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्वाङजी हुनुहुन्छ। यसपल्ट दुःखद कुरा हो, यस अगाडिका संविधान दिवसहरू हामी उहाँको उपस्थितिमा मनाइरहेका थियौँ, चाहे सरकारी तवरमा होस् चाहे गैर सरकारी तवरमा होस्, हामीले सधैँ मनाइरहेका छौँ र उहाँको उपस्थिति हुने गर्थ्यो।
अध्यक्ष ओलीले अहिले पनि मुलुकमा गम्भीरताभन्दा भावनात्मक विचार, पराजित र आयातित कुराबाट दबाब दिने प्रवृत्ति देखिएको भन्दै ओलीले यस्तो बेला संविधान संशोधन गर्नु उचित नहुने धारणा राखे। यता पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानको सफल कार्यान्वयनमा नेतृत्व चुकेको बताएका छन्। उनले संविधान बनाउँदा नेतृत्व सचेत भए जस्तो कार्यान्वयनको बेलामा भने हुन नसकेको बताए। उनले संविधानको मर्म र भावनालाई जनतामाझ बुझाउन नसक्दा अहिले कोशी प्रदेशमा पहिचानको नाममा आन्दोलन भइरहेको बताए।
नेपालको इतिहासमा यो आजको संविधान बनाउने प्रक्रियामा जुन प्रकारको एउटा सहमति हामीले निर्माण गर्न सक्यौँ, त्यो चाहिँ असाधारण सहमतिको कुरा हो। र त्यो सहमति निर्माण गर्ने कुराहरूमा त्यसको अध्यक्षको हैसियतले सुभाष नेम्वाङले खेल्नुभएको जो भूमिका छ, त्यो भूमिकाको हामीले उच्च प्रशंसा गर्नुपर्छ, उच्च मूल्याङ्कन गर्नुपर्छ।
पूर्व सभामुख ओन्सरी घरतीले संसदमा अहिले देखा परेका समस्या सहजै सहजीकरण गर्ने व्यक्तित्व संसदले गुमाएको बताइन्। उनले संसद चलाउनका लागि र आजको परिस्थितिलाई सम्हाल्नका लागि आजको संसदलाई सजिलै सहजीकरण गर्नका लागि संसदले अभिभावक गुमाएको बताइन्।
आज हामी हाम्रो एक अभिभावक गुमाएका छौँ संसदको लागि, संसद चलाउनको लागि, आजको परिस्थितिलाई हाँक्नको लागि, आजको सङ्कटहरूलाई सजिलै सहजीकरण गर्नको लागि संसदले त अभिभावकै गुमाएको छ भन्छु म।
नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले नेपालको संविधान कार्यान्वयनमा दलहरू चुकेको बताए। तत्कालीन माओवादीलाई शान्तिपूर्ण वार्तामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सिटौलाले सुभाष नेम्वाङले नेपालको संविधान निर्माणमा अतुलनीय योगदान पुर्याएको बताए।
हामीले त्यस बेलामा संविधान जारी भएपछि केपी ओलीलाई प्रधानमन्त्री भनेकै थियौँ, र सेम हामीले सकेनौँ। त्यहाँबाट समाचारले टुट्दै गएर आजको देशको राजनीति ठ्याक्कै आज दिन मैले विश्लेषण गर्ने हो भने संविधान त ल्यायौँ, तर यसको मूल तत्त्व कार्यान्वयन भएकै छैन। मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने कुरामा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस, बाँस, कपास, पानी, शिक्षा, स्वास्थ्य आदिको कुरा होस्।
संविधानविद एवं पूर्व राजदूत निलम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताए। आचार्यले नेम्वाङलाई नेपालको संविधान, लोकतन्त्र, संवैधानिक सर्वोच्चता र कानुनी राज्य मान्ने जो कोहीले पनि सदा सम्झिरहने बताए।
नेकपा एमाले भाग्यमानी रहेछ, सुभाष चन्द्र नेम्वाङ जस्तो व्यक्ति पायो, त्यसको भूमिका पायो, त्यसको then पायो, जसप्रति पुरा देशले सम्मान व्यक्त गर्छ। आज पनि म उहाँलाई श्रद्धा व्यक्त गर्छु, सम्मान व्यक्त गर्दछु। उहाँ मेरो मित्र पनि हुनुहुन्थ्यो।
यता संघीयता कार्यान्वयनपछिको 8 वर्षमै प्रदेश संरचनाका बारेमा बहस सुरु भइसकेको छ। अर्कोतर्फ धर्मनिरपेक्षताका बारेमा समेत बहसले राजनीति तरङ्गित भइरहेको छ।
दर्शकवृन्द, दोस्रो पटकको प्रयासमा संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 8 वर्ष पुगेको छ। तर संविधान जारी पछिको 8 वर्ष जनताका लागि आशा भन्दा बढी निराशामा परिणत भएको छ। असन्तुष्ट पक्षहरू संविधान संशोधनको माग गरिरहेका छन्। देशको शीर्ष नेतृत्व भने संविधानको सफल कार्यान्वयनमा चुकिरहेको छ।
माओवादीको 10 वर्षीय सशस्त्र सङ्घर्ष र त्यसपछि भएको संयुक्त जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न विक्रम सम्वत 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन भयो। उक्त निर्वाचनबाट चुनिएका सभासदलाई नयाँ संविधान बनाउनु पर्ने जिम्मेवारी थियो। कार्यकालभर प्रयास गर्दा पनि संविधान बनाउन नसकेपछि पहिलो संविधान सभा 2069 सालमा विघटन भयो। त्यसपछि 2070 सालमा संविधान सभाको दोस्रो निर्वाचन भयो। 2 वर्षपछि 2072 सालमा नयाँ संविधान बन्यो। 35 भाग, 308 धारा र 9 अनुसूची समेटिएको नयाँ संविधानलाई तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट घोषणा गरेका थिए।
प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
नेपालको नयाँ संविधान 2072 जारी भएको 8 वर्ष पुगिसकेको छ। बुधबार 8 वर्ष पुगेको उपलक्ष्यमा सरकारले भव्य समारोहका बीच संविधान दिवस मनाएको छ। तर यही बेला संविधान संशोधनको आवाज जोडतोडले उठिरहेको छ। शासकीय स्वरूप, धर्मनिरपेक्षता र संघीयताका सवालमा असन्तुष्टहरूको आवाज चर्को छ।
समग्रता मैले हेर्दाखेरि एउटा एक्सट्रिम दृष्टिकोण के छ भने यो संविधान त संविधानै होइन भन्ने दृष्टिकोण पनि म त्यो दृष्टिकोणसँग सहमत छैन।
त्यो पनि छ।
As a student of constitution संविधानमा हुनुपर्ने गुणहरू यसभित्र छन्, तर यसका शासकीय संरचनामा यसमा क्वेसन छन्, यसले लिएको बाटोको विषयमा क्वेसन छ, ती क्वेसनहरू छन्।
मुख्य गरी पछिल्लो समय धर्मनिरपेक्षता र संघीयताका सवालमा नागरिक स्तरबाटै चर्को असन्तुष्टि छ। संविधान संशोधन गरेर जनताको असन्तुष्टिलाई साम्य गर्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने संविधान संशोधन गर्ने बेला नभएको बताउँछन्। ओली संविधान संशोधन गर्दा विचार पुर्याएर मात्र गर्नुपर्ने पक्षमा छन्।
मलाई के लाग्छ भने आज देश जहाँ पुगेको छ यति बेला सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नु पर्ने अवस्था आज आएको छ। आज सबै पार्टी सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ, नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ।
अहिलेको परिवेशमा संविधानले सबैको भावनालाई प्रतिनिधित्व गरिरहेको भए पनि देशको शीर्ष नेतृत्व सफल कार्यान्वयनमा चुकिरहेको आवाज जनताको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा संविधानको सफल कार्यान्वयनका लागि सबै नेपाली एकजुट हुनुपर्ने बताउँछन्।
अब मुलुकलाई समुन्नत देशको रूपमा अघि बढाउनु पर्ने दायित्व हामी सबैको काँधमा आएको छ। संविधानको सफल कार्यान्वयन गरेर जनतालाई न्याय, सुशासन, समानता, सुख एवं समृद्धिसहितको समुन्नत मुलुक बनाउन हामी सबै एक आपसमा हातेमालो गरेर अघि बढ्नुपर्ने आवश्यकता छ।
धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता अहिलेको संविधानको मुख्य विषय रहेका छन्। तर अहिलेको व्यवस्थाका पक्षपातीहरू नै संविधानमाथि प्रहार गर्न थालेपछि जारी भएको छोटो समयमै संविधानप्रति नागरिकको विश्वासमा कमी आएको देखिन थालेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँको सैनिक मञ्च टुडीखेलमा भव्यताका साथ संविधान दिवस मनाइएको छ। बुधबार बिहान टुडीखेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएका थिए। त्यस्तै हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकायका विभिन्न समूहहरूले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, मन्त्रीहरू, सांसदहरू, कर्मचारी तथा सुरक्षा अङ्गका प्रमुख लगायत सहभागी भएका थिए। हौस् त, ग्लोबल स्पेशलको आजको समय सकियो। भोलि नयाँ विषयवस्तुका साथमा पुनः उपस्थित हुने नै छौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।